म चाहिँ आज हाम्रो घरमा छु र यो चाहिँ हाम्रो किबीको रुख हो र यति धेरै किबी फलेको कारणले नि, यो किबी धेरै फलेको कारणले यो चाहिँ यसको खम्बाहरू भाँचिएर अहिले हामी जति पनि आर लगाएका थियौँ त्यो भाँचिएर यस्तो भएको छ क्या, देखिएको छैन खासै, तर चाहिँ एकदम फलेको छ। अनि यदि यो किबी किन फलेको छ भन्दा नि, यो किबी नि यो बोटसँग नटाँसेको भए यो चाहिँ फल्न सक्ने थिएन, यो चाहिँ मर्ने थियो। र यति धेरै हाँगाहरू छ कि त्यति परसम्म गएको छ कि यो हाँगाहरू फैलिँदै फैलिँदै। अनि यहाँ याकुब 2:26 मा नि यस्तो छ कि जसरी शरीर आत्मादेखि अलग हुँदा मरेको हुन्छ, त्यसै गरी विश्वास पनि कामहरूदेखि अलग हुँदा मरेको हुन्छ अरे। तपाईँले म विश्वास गर्छु भन्नुहुन्छ, म चाहिँ भरोसा गर्छु, परमेश्वरलाई विश्वास गर्ने म चाहिँ एउटा विश्वासी हो भनेर भन्नुहुन्छ, राम्रो। तर विश्वास गर्दै गर्दाखेरि तपाईँ त्यो विश्वास गर्छु भन्नुहुन्छ, तर तपाईँको विश्वास नि कामहरूदेखि अलग भयो भने चाहिँ त्यो चाहिँ के हुन्छ अरे, मरेको हुन्छ अरे। जसरी यो रुख, यो हाँगा रुखदेखि अलग भयो भने मरेको हुन्छ, यसले चाहिँ फल फलाउन सक्दैन। अनि तपाईँले विश्वास गर्नुहुन्छ म निको हुन्छु, म विश्वास गर्दछु, मेरो परिवारमा शान्ति आउँछ, म विश्वास गर्छु भन्नुहुन्छ। अनि अरूलाई क्षमा दिनुपर्छ, प्रेम गर्नुपर्छ भन्नुहुन्छ, यो म विश्वास गर्छु, म क्षमा दिन सक्छु, म क्षमा दिन चाहन्छु भन्नुहुन्छ। यदि क्षमा दिन सक्नु भएन भनेको त्यो चाहिँ काममा, व्यवहारमा उतार्नु पर्यो क्या, व्यवहारमा। जसरी अहिले यो किबी हो भनेर हामी चिन्नको लागि नि यो फलले चिनेको छ। यो फल यसरी बोटसँग टाँसिएको कारणले यो मरेको छैन, यसरी फलेको छ क्या। त्यसै गरेर नि तपाईँले म विश्वास गर्छु भन्नुहुन्छ भने शरीर पनि आत्मा पनि शरीरदेखि अलग भयो भने हाम्रो शरीर मरेको। अहिले म बोल्छु, चल्छु, खान्छु, हिँड्छु आत्मा भएको कारणले। जब हामी मर्छौँ आत्मा र शरीर अलग हुन्छ अनि केही पनि चाल पाउँदैन। त्यसै गरेर नि विश्वास र काम सँगसँगै हुन्छ। तपाईँले विश्वास गर्छु भन्नुहुन्छ भने तपाईँको विश्वास चाहिँ काममा परिणत हुनु पर्यो, व्यवहारमा देखिनु पर्यो है। किबी लगाउँछु, म विश्वास गर्छु, यो किबी लगाएर फल्यो भने म खान्छु भनेर विश्वास गर्नुहुन्छ भने त्यो पहिला चाहिँ तपाईँले लगाउनु पर्यो क्या, बेर्ना सार्नु पर्यो। अनि यो किबीहरूलाई थाक्राहरू हाल्नु पर्यो, अनि बल्ल फल फलेर खान पाउनुहुन्छ। त्यसै गरी विश्वास गर्छु भन्नुहुन्छ, निको हुन्छु भनेर तपाईँ विश्वास गर्नुहुन्छ भने नि तपाईँले विश्वासको कदम चाल्नु पर्यो, तपाईँको व्यवहारमा देखिनु पर्यो क्या। भन्दाको सायद अरूलाई प्रेम गर्न जान्नु पर्यो, सेवा गर्न सक्नु पर्यो, परमेश्वरमा भरोसा राख्न हामी सिक्नु पर्यो। त्यो चाहिँ व्यवहारमा हो, बोलेर होइन कि व्यवहारिक जीवनमा चाहिँ देखिनुपर्छ, नत्र भने तपाईँको विश्वास चाहिँ मरेको हुन्छ।